अब मेरो चाहिँ पहिलो ड्युटी हुन्छ उठ्ने बित्तिकै चाहिँ यो मैले हाँस ल्याएको छु अस्ति उताबाट। त्यो हाँसलाई चाहिँ मैले यहाँ टक्ककन दाना दिनुपर्ने हुन्छ। तिनीहरू चिची चिची गर्छ ठ्याक्क टाइमिङमा। यो दाना पनि अब सकिन लागिसकेको छ। अनि हामी चाहिँ एउटा कुखुरा बाँकी छ, त्यसलाई चाहिँ अब के पनि नगर्ने, त्यो त्यत्तिकै बसोस् भनेर राखेको छ हामीले। यो चाहिँ हाम्रो हाँसहरूको लागि दाना त्यहाँनिर छ, म तपाईँहरूलाई देखाउँदैछु है त। पहिला चाहिँ बत्ती बालिदिउँ टक्क लागेर। ल अब हामी चाहिँ लागौँ हाँसलाई दाना खुवाउन। मेरो फर्स्ट ड्युटी चाहिँ यही नै हुन्छ, यो हाँसलाई टक्क दाना खुवायो अनि त्यसपछि अलिकति मन पनि आनन्दै हुन्छ तिनीहरूलाई। हाँस चाहिँ ठ्याक्क कतिवटा छ भने 6वटा छ मेरो हाँस चाहिँ। अनि त्यो तपाईँलाई म देखाउँदैछु है त। पहिला चाहिँ मैले यो यिनीहरूको द्वार खोल्नुपर्ने हुन्छ। यो द्वार जुन चाहिँ हाम्रो मम्मीले कस्तो पाराले लगाउनुहुन्छ यो। हिजो फेरि पानी परेको थियो क्या, अनि त्यही भएर ड्यामडुमै पारेको छ। अनि हिजो बत्ती पनि हालिदिएको छ त्यहाँ। त्यही भएर यो चाहिँ मेरो सानो फोहोर। यहाँभित्र दुईवटा सानो सानो बाख्राहरू पनि छ, बोका भनौँ न, यो छिर्न पो गाह्रो हुन्छ यहाँ त। हाम्रो चिचीहरू चाहिँ यहाँ राखेको छु मैले थुनेर। यहाँ चाहिँ हाम्रो दुईवटा बाख्रा छ। ऊ त्यो मैले तपाईँ हजुरहरूलाई भनेको पोथी चाहिँ यही हो। सेती, ए छेती आऊ ल, छेती आइज, ए खाना आऊ। अब यिनीहरूले निकाल्छ, यिनीहरू कम चलाक छ यिनीहरू। तपाईँको फेरि के भने कुखुराको चल्ला भन्दा चाहिँ हाँसको चल्ला चाहिँ अलिकति बलियो नै हुँदो रहेछ, चाम्रो हुँदो रहेछ। न त अहिले मैले कुखुराको चल्ला ल्याएँ भए, अस्ति नदेखि मैले एक दिन जति त बत्ती दिएँ होला, त्यसपछि यो हाँसको चल्लाले चाहिँ मैले दिइनँ। कुखुराको चल्ला अहिलेसम्म तातो गरेर राखिरहनुपर्छ, न त मर्थ्यो। हाँस चाहिँ अलिकति इम्युनिटी सिस्टम चाहिँ अलिकति पावरफुल हुँदो रहेछ। ल यिनै हेर्नुहोस् यहाँ, लस्करै हिँड्छ यसरी। आऊ आऊ आऊ, ए ए कुखुराको सानो हुँदो रहेछ, हुन्छ नि त त्यो ठुटो त। यिनीहरू थ्याप्चो परेको हुन्छ, पुरा साबेल टाइपले क्या, भ्यात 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 खान्छ क्या यिनीहरूले। यहाँ चाहिँ मक्का मक्का यिनीहरूको चाहिँ निकाल्ने बेला टाइम भएको छैन अहिले। यिनीहरू यहाँ छ हाम्रो भीमे र लुते। यो भीमे आथा त भीमे लुते। अब यिनीहरूलाई मैले दुध तताएर दिनुपर्ने हुन्छ। पहिला चाहिँ तपाईँको हामीले 3 टाइम जति चाहिँ दिन्थ्यो। अहिले चाहिँ हाम्रो अब यिनीहरू ठुलो हुँदै गयो, यिनीहरूले घाँस पनि मजाले खान्छ। मैले उता पनि चराउन लाउँछु यिनीहरूलाई। यिनीहरूले मजाले भात के अरे घाँस चाहिँ खान्छ। अनि त्यही भएर यिनीहरूलाई चाहिँ अहिले हामीले बिहान मात्रै एक टाइम दुध दिने गरेको छौँ। अब बिस्तारै अब यिनीहरू अब एक महिना भएपछि फेरि यिनीहरूलाई दुध चाहिँ दिइँदैन। यिनीहरूलाई मैले पिठोहरू अनि घाँसहरू अनि यो जय घाँस के के भन्ने यिनीहरूलाई दिन्छु मैले। अनि अहिले चाहिँ चराउन लाउँछु। हिजोदेखि पानी परेर चाहिँ मैले चराउन लाउनु चाहिँ पाएको छैन। यहाँ फेरि ढोका पनि यस्तै छ, म नै नअट्ने गाह्रो हुन्छ मलाई त, कोही पनि अट्दैन यहाँ त, कुकुर मात्र अट्छ यहाँ त कुकुर। ल अब मेरो अघि बिहान उठ्ने बित्तिकै चाहिँ मैले यहाँ टक्क गर्न त्यो अर्को ठुलो बाख्राको लागि चाहिँ होइन, तिनीहरूको लागि चाहिँ यहाँ खोले बनाइदिएछु। मट्ठो लगाएर अलिकति उमालेर यो चाहिँ बाख्राको लागि। ल अब चाहिँ हाम्रो यो घुग्नी बाख्राहरूको लागि चाहिँ यहाँ खाना चाहिँ यहाँ चिकन लेग पिस र अनि हाम्रो हेड हुन्छ। अनि म चाहिँ यो चामल चाहिँ तपाईँको टक्क लगाएर 3 ट्वाक हाल्छु, यो चाहिँ ए 4 ट्वाक हाल्छु। अनि बिहान र बेलुकालाई ठ्याक्क पुग्छ कि यिनीहरूको यो। त्यही हो। अब सबै चाहिँ हाँसदेखि लिएर कुखुरादेखि लिएर कुकुरदेखि लिएर बाख्रादेखि लिएर सबैको लागि त गर्नु नै पर्यो। के गर्नु अब, यही गर्नुलाई नै मैले फार्म खोलेको हो, त्यही भएर गर्नुपर्ने हुन्छ। आगो चाहिँ निभेछ, अब चाहिँ आगो फुक्नुपर्ने हुन्छ मैले। यो तपाईँको यो के भने यो घरको साइडको एउटा बुढो रुख थियो क्या यहाँ घर, यही छाउरो पछाडि, त्यो चाहिँ अस्ति एउटा दाइरामा मिलेर पुरै त्यसलाई लडाएर मजाले यस्तो यो टुक्रै टुक्रा पारेको, यता यहाँनिर थियो। अब तपाईँहरूले चाहिँ खासै मैले त्यो रुख चाहिँ तपाईँहरूलाई देखाएको थिइनँ पहिला। यो रुख चाहिँ उहाँ ठ्याक्कै यहाँनिर थियो।
यो चाहिँ बुढो भइसकेको थियो रुख, अनि त्यो यसलाई काटेर यसको झाँसहरू चाहिँ यहाँ छ, यहीँनिर पुरै दाइरामा मिलेर पुरै काटेको यहाँ चाहिँ त्यस टुक्रा टुक्रा पाऱ्यो। अब तपाईँको के हुन्छ भने आधी जति त सिद्धिसकेको छ अनि आधी जति बाँकी छ। यो दाउरा पनि बल्न चाहिँ मजाले बल्दछ, तर एकछिनसम्म यसलाई तात्नु चाहिँ टाइम लाग्ने रहेछ। त्यही भएर चाहिँ यसलाई अलिक गाह्रो छ, फुकेको फुके गर्नुपर्ने हुन्छ हामीले। यो पानी हाल्नुपर्ने हुन्छ सर लगाएर एक पानी, दुई पानी। साथीहरू, यो चाहिँ रक्सी चाहिँ होइन, फेरि पानी हो। तिन पानी, तिन पानी। ल अब यति तिन पानी हालेपछि यसलाई गड्ड उमाल्नुपर्छ। यसलाई पुरै हामीले अलिकति जाउलो टाइपको बनाउनु पर्ने हुन्छ, साह्रो अलि हुँदैन। म चाहिँ यहाँ भिडियो बनाउने चक्करमा बाख्राको लागि चाहिँ दुध चाहिँ बसाल्न बिर्सिरह। अब यो दुध पखालेपछि चाहिँ कुकुर भात पकाउनुपर्छ। हेर्नु यहाँ मलाई बिहान उठ्ने बित्तिकै के केले घेर्छ हेर्नु ल। दुधले घेर्छ, यो खोलेले घेर्छ, अनि कुकुर खानाले घेर्छ। अब अहिले मान्छे के अरे खानाले पनि घेरिरहेछ मलाई यहाँ। फर्स्टमा यसको हुन्छ पालो, ए यसको हुन्छ पालो, यो पाक्छ। अनि सेकेन्डमा यो हाम्रो दुधको पालो आउँछ। थर्डमा यो मुख कुचेको बाख्राको पालो आउँछ यिनीहरूको। लास्टमा यहाँ दुई खुट्टे जनावरको पालो आउँछ। हेर्नु यहाँ कस्तो घाम आउँदैछ पछाडिबाट यहाँ अलिअलि। अघि बिहान चाहिँ पुरै हुस्सु थियो यहाँ। यस्तो छ यहाँ हेर्नु त, यस्तो देखिन्छ हाम्रो यहाँबाट, हजुरलाई थाहा नै छ त, यस्तो देखिन्छ। अहिले पनि यही एङ्गलबाट देखेर आउँछु म चाहिँ। यहाँ चाहिँ पहिला टन्नै बाँस थियो, पुरै काटिदिएँ मैले। यसले अलिक डिस्टर्ब गरेको, अहिले चाहिँ खुल्ला देख्यो नि त। यस्तो छ यहाँ। अब आज घाम लाग्छ, लाग्न त लाग्छ होला। यो घाम लाग्यो भने त्यस्तै 12-1 बजीतिर लाग्छ होला। अनि अहिले चाहिँ पुरै हुस्सु छ मेरो वरिपरि नै, पछाडि टनेला टनेला खाली नै खाली छ। यस्तो छ यहाँ। अब चाहिँ बाख्रालाई टक्क दुध हाल्नु पर्ला। ए भीमे, भीमे लुते छिर्नै गाह्रो क्या यहाँ फेरि। कुकुर छिर्ने मात्रै बनाइदिएछ क्या ठाउँ फेरि। ल यहाँ दुध खानिदिनु पर्छ अब हाम्रो भीमे र लुतेलाई। Good morning Bhime and Lute. लुते पहिला यहाँबाट निस्कि त, यहाँबाट खा पहिला, यो एकदम डेन्जर छ, यो जताबाट पनि खाइन्छ यसले। पक तेरो पालि अहिले आउँछ। धेरै खाएको। ले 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 सिधाइन्छ यसले एकैछिनमा। त्यसले अलिक ढिला खान्छ पहिल्यैदेखि नै, सानो बेला त्यो अलिक सानो छ क्या। जसले धेरै खायो त्यो बढ्यो कि कसो भीमेजी? भीमेजीलाई सब थाहा छ कसरी खानुपर्छ भनेर। भीमे लुतीलाई अहिले पक लुते तँलाई बाहिर निकालेर दिनुपर्छ, तर भीमेले खानै दिँदैन तँलाई। यता निकाल्छ यसलाई। आइज छिटो आइज छिटो आइज छिटो आइज, तेरो पालो छिटो आइज छिटो आइज, बाहिर निस्कि। ए लुते बाहिर निस्कि छिटो छिटो। लुतेलाई यहाँ भर्ने अनि दिने। ल लुतेजी पक, तँलाई म दिइहाल्छु नि। ल खानुहोस् यहाँ। ए ए ए ए ए ए लुतेले नै खान्छ नि अहिले त धेरै चाँडो चाँडो। ल ल खानुहोस्। नयन मृगेनी नयन छ नि यसको पनि। योहरू चाहिँ लास्टै डरपोक यिनीहरू, हाँस चल्लाहरू सबै डरपोक जाति हो। यहाँ यसले नि खाँदैन, फेरि थुनिदिइसकेँ मैले। लास्टमा रहेको यसलाई पनि दिन्छु फेरि। ल हाम्रो चाहिँ यहाँ त्यही छ, यहाँ दुईवटा हाम्रो भीमे लुते, त्यहाँ छ नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4, नम्बर 5, नम्बर 6, र त्यहाँ छ हाम्रो कुखुरा सेती। अब पालो हाम्रो मुनिको, यताबाट हेर। ल गुड मर्निङ हाम्रो मुनिलाई, शुभ बिहानी हजुरलाई। यहाँ अब ब्रेकफास्टको पालो तेरो। तपाईँलाई यहाँ राखिदिउँ न, च्याट्ट पारेर अहिले मिलाउँला।
पहिला हाम्रो मुनिजीलाई पेट पूजा गराइदिउँ, त्यसपछि आज त घाम लागेको छ नि, माथि लानु मिल्दैन, त्यही भएर यो आज यहीँ बस्छ। अब यसले त्यहाँ माथि नलगेपछि त्यहाँ खोरमा कति फोहोर गर्छ भन्ने कुरा चाहिँ आज हजुरहरूलाई म देखाउनेछु। सबै खाऊ, तातो तातो भयो होला अलिअलि, त्यस्तो तातो त छैन, कस्तो मजा खान्छ। अब चाहिँ मेरो तातो पानी खाने टाइम। तर हाम्रो बेसार चाहिँ कहाँ गएछ? ए, टक्क बेसार हालिन्छ। बिहान बिहान तातो पानीसँग बेसार धेरै राम्रो हुन्छ। अझ भयो भने जिरा पनि ठिक हुन्छ। जुन चाहिँ जिरा छैन, धुलो मात्रै छ, धुलो चाहिँ कस्तो कोकाउँछ। टक्क यहाँ राख्यो, अलिअलि अझै थोरै है। ल यति राखेपछि अनि मैले खोज्नुपर्ने हुन्छ हाम्रो लसुन, जुन चाहिँ यतै यतै थियो। खै त लसुन पनि छैन त यहाँ, यहाँ रहेछ। यस्तो गर्दै बोक्रासँगै हालिदिन्छु। यो गरेँ, ट्याप्प लगायो, टक्क अन, रातो बत्ती बल्यो। एकछिनपछि 5 मिनटमा रेडी हुन्छ, त्यसपछि खाइन्छ। बिहानको मेरो चिया भनेकै त्यही नै हो, जहिले पनि तातो पानी, बेसार अनि यो लसुन। जिरा छैन, जिरा सिद्धि, अब ल्याउनुपर्छ भोलि पर्सितिर, जिरा पनि हाल्थेँ। फेरि यो चाहिँ गर्मी तातो के अरे जाडो महिना मात्रै भएर खाएको चाहिँ होइन, म गर्मी महिना नि यस्तै नै खाने हो, किनभने अलिकति राम्रो हुन्छ भन्ने विश्वास छ मलाई। खोले खाँदैपछि अब म मजाले घाँस खानिदिन्छु। यो हिजो अस्तिदेखि काटेर राखेँ, किनभने काट्ने बित्तिकै खानिदिनु हुन्न आलो आलो, त्यही भएर अब खोले खाइ त्यसपछि यहीँ राखिदिनुपर्छ यसलाई खान्छी। अनि सानो सानोहरूलाई पनि अब यहाँ राखिदिनु पर्ने हुन्छ मैले। यहाँ पहिला खोलौँ यसरी, यस्तो जिम्पो भइरहेको रहेछ। यिनीहरूलाई पनि छोडेर लड्यौ के के लड्यौ, भैँचा लाग्यो के हो? यति राख्दैपछि ठिक्क हुन्छ यतिको घाँस। यो छिर्न चाहिँ फेरि हेर्नु न। ल यिनीहरूलाई पनि घाँस हालिदियो, आनन्दले खाने। बिहान के अरे बाहिर त एकदमै यहाँ जाडो छ, तिमीहरू पनि त्यहाँ नर क्या भएको छ हेर्नु है। ए ए ए ए ए भाग भाग, यता भाग, अब भाग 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 भाग, ए भाग, एकै लाइनमा भाग, एकै लाइनमा भाग। ल ल ल ल ल, यिनीहरूलाई मैले जानेछु नि। पहिला झन् टाढादेखि नै भागिदिने क्या ल्याएको दिन्थेँ, अहिले त अनि दाना दिन्छ कि भनेर नजिक नजिक आउँछ यिनीहरू। ल साथीहरू होइन, यहाँ हाम्रो एउटा दाइ छ, ल आउँदैन आइदिरहेको फेरि। अस्ति चाहिँ मैले दह्रो आउँदाखेरि क्या तर्साइदिएको थिएँ कि योबाट ढोकाबाट, यहाँ यताबाट आउँदै ढोका वात्त खोलेर तर्साइदिएको थिएँ यो दाइलाई। त्यही अब अहिले पछि आएको थाहा पायो भने चाहिँ दह्रो तर्साइन्छ आज। अस्ति त पुरै एकछिन त ढगै भएको थियो कि, त्यो त अहिले आयो भने म फेरि तर्सिन्छु। ल अब हाम्रो हुरी बतासलाई छोड्नुपर्छ, टाइम फर हुरी बतासको पालो। यसको नाम चाहिँ बेला हो। फेरि हेर्नु अब यसलाई छोड्ने त्यो गोली जस्तै निस्किन्छ। भाग्यो। ल ल ल, हुरी बतास बेला एकदम खतरा छ यो कुकुर। यो जर्मन सेफर्ड। ओ ओ कहाँ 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 त्यहाँ यता बस बेला। बेला आइज यहाँ। हुरी हुरी आयो, हुरी बिहान बिहान हुरी ल्याउँछ यसले। ल अस्ति न हामीले रोपेको यही हो सागहरू। माथिको साग चाहिँ टिपी खाइ भ्याइयो। अब यहाँ चाहिँ काउली अस्ति रोपेको चाहिँ यहाँबाट रोप्दै रोप्दै यो लाइनै रोपेर लगेको थियो हामीले। उम्रिँदैछ है मजाले नै। तपाईँको नयाँ नयाँ आइसक्यो। त्यो पुरानो पातहरू चाहिँ पुरै के अरे यो झर्दो रहेछ आफै। यति लाइन चाहिँ काउली हो, यति लाइन साग, यति लाइन प्याज। अनि त्यहाँबाट यो हाम्रो अकबरे चाहिँ अहिले सुक्यो, छैन फलेको। यो चाहिँ धनियाँ भयो, यो चाहिँ लसुन भयो। धनियाँ लसुन चाहिँ यिन मजाको छ यहाँ, पुरै जङ्गलै बनिसकेको छ हाम्रो धरा के अरे धनियाँ र लसुनको चाहिँ। यो चाहिँ हाम्रो साग। यति चाहिँ यस घरको लागि चाहिँ मजाले पुग्छ। घाम लागेपछि त यिनीहरूको डिपार्ट यता हुन्छ, यो ठाउँमा यिनीहरूलाई यहीँ राखिन्छ। बुझ कस्तो छ कि भाग फेरि यहाँ यिनीहरूको डिपार्ट यहाँ हुन्छ, मुनि र यसको दुइटाको। तिमीहरू आउने कोसिस गर्ने होइन, अब म ल्याइदिन्छु तिमीहरूलाई अहिले घाँस। उजा भाग भाग गुड बाई। एक नम्बरको अटेरी बाख्रा हो, भेडै हुन्छ भने जस्तो यो बाख्रा एक करोड दिमाग हुँदैन बेला बेला यिनीहरूको। ए उता जाने, उता जा, उता जा, उता जा। ऊ ऊ ऊ ऊ ल हिँड हिँड हिँड, माथि हिँड, रमाउँदै रमाउँदै। त्यता होइन, यता आऊ, मुनि, यता यता, ल यताबाट आइज, अगाडि हिँड, अगाडि। धनियाँ ल त यहीँ बस आनन्दले। अब त्यो चुडाले खा, हामी चाहिँ लाग्यौँ। यहाँ छ हाम्रो अर्को पेमा फेरि, र जाडै नलाग्ने यो हाम्रो धरपाटनको भट्टी कुट्टी। ल अब हाम्रो कुकुरको ब्रेकफास्ट हुँदैछ। अब म जाँदैछु, हाम्रो पहिला बेलालाई दिनुपर्ने हुन्छ हामीले, अनि त्यसपछि चाहिँ फ्रेन्ची, अनि त्यसपछि बान्ठी, अनि त्यसपछि पेमा। ल बेलाजी मासला ल खा, ल खा, आइज तिमीहरू आइज, तिमीहरू एकदमै आइज ओ बान्ठी। ल अब हाम्रो फ्रेन्चीको पालो। ल फ्रेन्ची यहाँ खाऊ, यता उता ल खाइज यहाँ। ल बान्ठी, बान्ठीले यत्रो खाँदैन मलाई थाहा छ, तर फ्रेन्चीलाई दिनुपर्छ। खाऊ। अब म खान्छु यिनीहरूलाई दिएपछि। ए हाम्रो दाइलाई देखाउने विषय। ल के छ हाम्रो यहाँ भ्युवरहरू सबैजनाले हेलो भनिदिनु हाम्रो दाइ।
हेलो नमस्कार, ठिक छ?
हजुर चाहिँ धेरै बोल्नु भएन, छोटो मिठो बोल्नुपर्ने हुन्छ, किनभने तपाईँले नेताले भाषण दिए यसरी बोल्नुहुन्छ, त्यही भएर छोटो मिठो भनिदिनु होला।
असाध्यै असाध्यै राम्रो छ, ठिक छ, राम्रो छ। यहाँ कुकुरको फार्ममा आएको छु, एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ। अब हाम्रो नयाँ आएको भनेको हाम्रो हाँस छ। हाँस कस्तो लाग्यो तपाईँलाई? मैले 6वटा हाँस ल्याएको, त्यो हाँसको नाम चाहिँ के हो थाहा छ? लोकल।
लोकल हाँस हो, हाँस चाहिँ चल्लाहरू राम्ररी बढ्दैछ, एकदम राम्रो भइरहेको छ, राम्रै हुन्छ भन्ने आशा छ।
ल हाम्रो दाइ हुनुहुन्छ। मैले अघि तर्साउने विचार गरेको थिएँ, तर्सन मैले आएकै देखिनँ ढोकामा, अस्तिको पालि चाहिँ तर्साएको थिएँ। अब म पनि खाना खान्छु। ल साथीहरू, म पनि लिँदैछु हाम्रो यहाँ आलु दाल विथ अकबरे। ट्याक्क घाममा बसिन्छ, सर्ल्याप सर्ल्याप हानिन्छ। के हो यो फेरि? ठिक यहाँ राखिन्छ, यस्तो गरिन्छ। ल त सबैजनालाई चेस है त। खोर्सानी भुटाइ मिठो हुन्छ। अब खाएर पनि यता आउनुपर्छ। टक्क मजाले अकबरे अनि भुटेको आलु, फ्राई आलु, मेरो फेभरेट दाल मुसुरा, ए मुगी दाल, नामै कन्फ्युज भयो म त। मम्मी त्यहाँ लप्सीको अचार छ होइन? खै ल्याइदिनु त, म यहाँ भिडियो बनाउँदै बसेर क्या, ल्याइदिनु न। यो माला चाहिँ मैले अस्ति न उता सन्तानेश्वर मन्दिर जाँदाखेरि किनेको, यो चाहिँ पुरै पूजासुजा गरेर ल्याएको मैले। नहालिदिनु के हुन्न।
हातले सोरेले
अब चम्चा छैन,
होइन, सिद्धिया छ अनि हातले सोरे भइहाल्यो नि भने।
हातले ल सामान
है भयो।
ल।
धुने हो क्या, नभए पुस्ता।
भयो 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 दिदी। तपाईँको त व्रत बस्नुपर्छ, व्रत स्वस्थानी के को एकादशी। खै हाम्रो यसरी खानुपर्छ, कहाँबाट व्रत बस्नु। तपाईँहरूलाई चाहिँ आज म एउटा मैले अस्ति बनाएको देखाउन जाँदैछु। यो चाहिँ पुरा यसरी तल क्या, यसो सोर्न सजिलो हुन्छ नि त। साट धेरै अहिले त छैन, म जहिले सफा गरेर आउँछु 2-3 दिनमै, अहिले त छैन। ट्याक्क यो ट्याक्क फेसबुक युट्युबमा हेरेको थिएँ मैले, यो ट्याक्कै तान्ने साठ लागेको ट्याक्क यसरी बनाए डिजाइनमा ट्याक्क गर्न यहाँ किला काँटी ठोकेर यो चाहिँ मैले भकारो सोर्ने बनाएको छु। यहाँ राखेर देखाउँछु बग्न त। ल हेर्नुहोस् यस्तो सर यति लामो यो लट्ठी चाहिँ फेरि हाम्रो समातेर तपाईँ यसो समातेर बस्नु ल।
म तान्छु।
तान्नु होइन, तपाईँ पहिला यसो समात्नु न एकचोटि।
यसले चाहिँ कसरी
यसरी उभिएर बस्नु त, यहाँ मजाले खिचिदिन्छु। ल यो दाइभन्दा अग्लो छ पक्नु। ल ल यसो काम गरेर देखाइदिनु दाइ। त त्यहाँ होइन भने तल पो छोड्ने हो त नि, त त्यहाँको होइन, त्यो नफाल्नु, त्यो तल भने तल तपाईँको भुँडीले निउनी दिँदैन, बस्न दिँदैन, अनि त्यो तल चाहिँ खोज्नु बस्नु त, बस्नु भने झ्याप्पै हो। ल 5 मिनटसम्म त्यत्तिकै बसेर गर्नु। यो चाहिँ हाम्रो यो यसको लागि बनाएको। यो चाहिँ अहिले खासमा फोहोर चाहिँ छैन। अनि त्यो टोइलेटहरू हुन्छ नि बटगौलाहरू धेरै भएको उसमा चाहिँ यसले टक्क त्यहाँ मुनिसम्म सफा गर्न सकिँदैन, अनि टक्क ल यसले सोरेर ल्याउँछ सरक्क। ल हाम्रो जीवित सरसँग यसो भला कसरी गर्नु पर्ला। अनि तपाईँलाई चाहिँ यो राजनीति सोध्न मन लाग्छ क्या तपाईँ देख्यो भने चाहिँ, किनभने पहिला हाम्रो दाइले पनि भाषण गरेर हिँड्थ्यो अरे,
आजकल छोडिएको छ।
आजकल छोडेको छ। अनि के योपालिको प्रधानमन्त्री हाम्रो बाले नै हुन्छ त?
झापामा चुनाव जित्यो भने भन्न सकिँदैन,
भन्न सकिँदैन, तर क्रेज त धेरै नै छ नि झापामा पनि, नेपालभरि नै छ नि क्रेज त अहिले त।
बालेनको क्रेज देखिएको छ।
देखिएको छ। तर मैले त के सोचेको थिएँ भने झापामा चाहिँ त्यस्तो धेरै मान्छेहरू चाहिँ आउँदैन होला भन्ने ठान्थेँ, किनभने तपाईँहरूले भन्थ्यो त केपी ओलीको जग्गा हो, अड्डा हो, त्यहाँ कोही आउँदैन भनेर भन्थ्यो त। अनि
अड्डा कसको हो भने अब पछि थाहा हुन्छ चुनाव
फागुन 21 गते होइन, सबैजना मिलेर गएर सिधै घन्टीमा हाल्नु मलाई सबैजना।
21 गते चुनाव पछाडि
यो अरूहरूलाई दिएर काम छैन, यो मर्न लागेको बुढोहरू, यो चोर फटाहरूलाई गरेर काम पनि छैन। हामीलाई चाहिन्छ युवा
हामी चाहिँ तपाईँ राम्रो उम्मेदवार, सक्षम उम्मेदवार, पढे लेखेको उम्मेदवार, काम गर्न सक्ने, देशको आवश्यकतालाई पूर्ति गर्न सक्ने उम्मेदवारलाई मतदान गर्नुहोस्।
भोट।
मतदान उम्मेदवारको आचरण, बानी व्यवहार, सिद्धान्त, कार्यक्रम, नीति सबै चिजलाई मूल्याङ्कन गरेर मात्रै भोट हाल्नु होला। यहाँ ऊ यसमा उसमा हामी भन्दैनौँ। अरूभन्दा नि आफूलाई जुन चाहिँ यो सक्षम छ, यो राम्रो छ, यसले देशलाई चलाउन सक्छ भन्ने मान्छेलाई चाहिँ भोट हाल्नु पऱ्यो। अब त्यो भनेको लास्टमा भन्नुपर्दा अहिले देशले मागेको सबैले एउटै नाम मात्रै लिइरहेको छ, त्यो बालेन। त्यही भएर पहिल्यैदेखि नै सपोर्ट छ हाम्रो, जो सबैजनाले सकेसम्म घन्टीलाई नै जिताउनु राम्रो हुन्छ, किनभने हजुरहरूलाई पनि थाहा छ अस्तिको प्रोटेस्टमा के भयो र त्योभन्दा अगाडि देश कस्तो स्थितिमा गइरहेको थियो, त्यो पनि थाहा छ हामी सबैजनालाई। र अब पालो आएको छ, अब धेरै चान्स, राम्रो चान्स आएको छ होइन, राम्रो चान्स आएको छ फागुन 21 गते देशभरिबाट राम्रा मान्छेलाई मतदान गर्नु,
राम्रो मान्छेलाई मतदान दियो भने हाम्रो लागि राम्रो हो। हामी पनि यो देशमै बस्न पाइन्छौँ र हाम्रो केही गर्न पाउँछौँ, नत्र भए फेरि झोला झ्याम्टो बोक्ने
विदेशतिर कुद्ने।
कुद्ने। भिजाएन तपाईँको अल्झेछ फेरि, खोलिदिनु दाइ त्यो होइन, खुट्टामा अल्झाएर फेरि यो एकदम छटपटी नि। उ त्यो दुइटालाई खोलिदिनु, म जान्ला अब चराउनु। कहाँ यो माउ हो त नि, कस्तो कुरा गरेँ। आइज, त्यो सिधै घाँसतिर जान्छ नि। आ आ आ त्यसलाई त माथि पठाइदिनु दाइ, त्यो सिधै घाँसतिर जान्छ। ऊ त्यो अर्कोलाई समातेर माथि राखिदिनु न। घाँसमा लोभेर यिनीहरू चर्नै जान पाउँदैन। घाँस चाहिँ मैले यहाँ लुकाइदिएछु। ल तपाईँ चाहिँ त्यो तिनीहरूलाई उहाँसम्म ल्याइदिनु। आइज, कस्तो गाह्रो हुने क्या तिनीहरूलाई। आइज, आउँछ आउँछ आइज।
आइज सबैजना, सबैजना आइज, सबैजना आइज, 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 सबजना आइज। ए लुते आइज, लुते आइज, आ आइज आ। कस्तो साइको भइदिएर त्यो झन्। हो ल, त्यो अर्को गइ पनि सक्यो। ल आइज लुते, लुते म्यान। ल जाऊ जाऊ जाऊ, जानु जानुहोस् भित्र। अब यहाँबाट नि छिर्न मेरो गाह्रै हुन्छ। ल आइपुग्यो तिमीहरू। ए अब चर्छ यहीँ वरिपरि आनन्दले यिनीहरू। अब म चाहिँ आनन्दले बस्छु यहाँ। चर्छ मुनिहरू अब आफ्नै तालमै, जति पनि ठाउँ छ चर्ने यिनीहरू खुलेआम। ल यो दाइ अटेन त्यहाँबाट। यो चाहिँ यहाँ फुल टिप्न थाल्छ यो। त पनि माथितिर जा, माथितिर जाऊ भीमबहादुर। हिँड, जा गयो गयो गयो। ल भागी। चर्ने ठाउँ चाहिँ यिनीहरूलाई आनन्दको छ क्या। ऊ ऊ ऊ झगडा गर्न थाल्छ यिनीहरू। यस्तो मजाले चर्छ कि यिनीहरू। यो चरेको हेर्न पनि क्या आनन्द लाग्छ। 1.5 घन्टा 2 घन्टा बित्तिकै थाहा नै हुँदैन यिनीहरूलाई हेर्दा। ऊ त्यहाँ कुन चाहिँ गाई चरिरहेको छ फेरि। ल भीमे यहाँ चर्ने। ल त्यहाँ ओइ हान्छस् तँलाई। कस्तो छ क्या यो। चरे चरे चरे। यो चाहिँ दिदी हो, यो दुइटा चाहिँ भाइ। अस्ति यिनीहरूको माउ चाहिँ उहीँ मारिदियो, यहीँ यही ठाउँमा। ब्याड लक, ब्याड लक जुलका। मेरो यही हो टाइमिङ भनेको। ठ्याक्क कति बज्यो? 1 बजीतिर, 1:30, 1:30 बजीतिर आउँछु यहाँ। 3 बजी 3:30 बजीसम्म चराउने हो, 3 बजीसम्म चराउँछु म। अनि त्यसपछि फेरि घर गइन्छ। यसरी बित्छ मेरो दिनचर्या चाहिँ। मजाले चर्छ अब, फ्री टाइपले चर्छ कि यिनीहरू। ए लुते, लुतेले कति खाइरहेछ तिमीले लुते? ए लुते यता हेर, यता हेर, यता हेर, यता हेरेर खाइदिए। ए ले देखाइदिए सबैजनालाई खाएर, मैले यति खान सक्छु भनेर। ओ त्यो दुईजना चाहिँ त्यहाँ सिङ हाना हान्नुपर्छ। ल यस्तो छ हाम्रो वरिपरिको चाहिँ यहाँ ठाउँ। भीमे, ए भीमे, है लुतेले देखाइ तैँले यता यता। एहो ल बान्ठी पनि यहाँ गोठालो गर्न आएछ। बान्ठी गोठाली आऊ, गोठाली आऊ, बान्ठी आइज आइज। गोठाली हो नि यो पनि। हामी दुईजना मिलेर यहाँ गोठालो गर्छौँ। आऊ यता आऊ, आउनु आउनु त यता, आनन्दले बसौँ। आइज गोठालो जीवन, बान्ठी र मेरो गोठालो जीवन छ यहाँ। बान्ठुरी अहिले झुप झुप निन्द्रा लाउँछ यसलाई। यस्तो छ पछाडि। अब बाँकी रहेको भनेको एउटा बास झ्याङ छ, अनि हामीले फार्म गरेको ठाउँमा बास झ्याङ छ। मजाले चर्छ यिनीहरू आनन्दले। पेम्बडी पेमा, ए पेमा, कता हिँडेको तिमी? बाख्रा चराउन आएको? बाख्रा चराउन पेमा? यता हेर, ए ल यता हेर पेमा, आइज। पेमारी पेमारीले खायो रे डेन्डाडी। केही नबोल्नु, सुतिहाल्नु आनन्दले यस्तो घाममा यस्तो। ल साथीहरू आनन्दले आराम गर्दै बाख्रा चराउँदैछु म चाहिँ। घाँस फुस्नु पनि अर्कै आनन्द आउँछ। पछाडि चढ्दैछ, अगाडि नै चढ्दैछ। गोपाल दा यहाँ सुतौँ कि नसुतौँ भन्ने सोच विचार लिँदैछ, तर म चाहिँ सोच विचार लिँदैन, झ्याम्मै सुतिहाल्ने। यस्तो भयो त आनन्द। टक्कै यसो सुत्यो, खुल्ला आकाश हेरियो सट्ठ। यसरी नै छ हाम्रो फार्म र गोठाले जिन्दगी। बान्टी आऊ यता यता, यहाँ बान्टी आऊ, बान्टी आऊ, बान्टी आऊ। एकछिन केही नबोल्नु नि, म बान्टीलाई ट्रेनिङ गराएर छु। बान्टी ओइ बस त्यहाँ। ओइ गर्मी भयो किन आएको त अनि हिरोनी बन्दै आनन्दले छायामा नबसेर यसो लास्टै।
गोपाल दाई लड भनेर बनाऊ गोपाल दाई लड भनेर बनाउनु।
तपाईँ कस्तो लड्या त उताबाट आनन्दले लड्नु नि, यस्तो आनन्दको भगवान्ले दिएको यहाँ टक्कको मजाको यहाँ बेड छँदैछ। अब त गर्मी आउनु थालेछ यार। हँदै
आज अलिक गर्मी,
अलिक गर्मी गर्मी छ अहिले त। आज 15 गते होइन,
दिन त तातिसक्यो।
दिन त तातिसक्यो। अब बिस्तारै दिन पनि तातिन्छ, दिन पनि लामो हुन्छ, ठिकै हो। त फेरि घामले मार्छ यार।
गर्मीमा चाहिँ घाम।
अलि धेरै घर भएको ठाउँमा त कस्तो गर्मी हुन्छ होला त। हाम्रो त्यहाँ आनन्द छ वरिपरि, यस्तो छ त, वरिपरि आनन्दको खुल्ला छ। उताको हावा पनि मजाले आउँछ यहाँ, झन् आनन्द छ। को आएछ त्यहाँ घरमा हाम्रोमा? यो मजाले त्यो यो छ नि यो पछाडिको, यसलाई चाहिँ हेरिरहनुपर्छ। उनी एक नम्बर चोर। भर्खरै अर्काको यहाँ यो तल काउली पनि क्या गएर खाना खाइसकेको थियो, अनि गाली मात्रै खान्छ। झन् यहाँ भाइ राम्रो छ र के भन्दैन। अन्त गोपाल दाइ हेर्नुहोस् यो अनुहारलाई।
यहाँ काउली फलाएर कि गन्दा काउली भइकन अर्को तल यो निकालिसकेर मनोजले तल निकाल्ने रहेछ।
ए अँ
रोटेसन निकालिरहनु
यो
अहिले टनेलको बेचिरहेको,
एकैचोटि यो दुइटा एकैचोटि त रोप्यो होला नि।
टनेलको निकालिरहेको छ, टनेलको सिधै यो आउँछ।
टनेलमा त अस्ति भर्खर हालेको बिउ।
त्यहाँ ठुलो काउली पनि छन्, ठुलो बोट पनि छन्।
यहाँ चाहिँ अब बिस्तारै उम्रिँदैछ अलि मजाले। हाम्रोमा नि उम्रिँदैछ, तर माथिपट्टि त के भयो त, के भयो त्यो उम्रिँदै उम्रिँदैन राम्रोसँग, शीत परेर हो।
त्यसलाई अलिकति शीतले चिसो
म त यसो लाग्यो कि यो साग चाहिँ होइन, तपाईँ खुल्लै आम रोप्दाखेरि चाहिँ राम्रो फल्दो रहेछ। अनि तपाईँ यो काउली चाहिँ तपाईँ टनेलामै फेरि के भन्नु, यो नि खुल्लै खुल्ला त रोप्यो भने भाइले होइन।
सिजन हुन्छ कि यो चिसो तातो सिजनमा रोपेको, अलिक तातो भएर रोपेको।
यसो तरकारी मजाले उमारेछ हाम्रो भाइले। मैले लगेको बिउ भनेको चाहिँ हाम्रो भाइबाट, भाइकोबाट लगेको बिउ कतिवटा थियो, 85 84वटा थियो। अब खै कतिवटा फल्छ त्यो चाहिँ थाहा छैन। पहिला पनि गर्ने सोच त थियो, के गर्नु जग्गै थियो नि त तलपट्टि। अहिले टनेला बनाएर मजाले जस धनियाँ र
लसुन
लसुन साग त्यो चाहिँ राम्रो, जस योपालि मजाले खाइयो।
राम्रो
जस किन्नु परेन भनौँ न तरकारी पनि। धनियाँ पनि किन्नु पर्थ्यो, लसुनको पात किन्नु पर्थ्यो, सागै मुठा किन्नु पर्थ्यो। यहाँतिर चाहिँ जस वरिपरि गयो भने चाहिँ हामीलाई तरकारीको दुःख चाहिँ छैन,
खासै किन्नु पर्दैन
खासै किन्नु चाहिँ पर्दैन। टमाटर पनि अनि बिर्सेर, टमाटर पनि यहाँ सस्तै पाउँछ, चिनेको भयो भने चाहिँ अलिकति सस्तो पनि पर्छ क्या। अस्ति कति 2.5 किलो थियो, 100 रुपियाँमा दिएर पठाएँ यहाँ हामीलाई। अनि बजारमा चाहिँ 100 चान्चुन किलोको होइन। अनि अब आलु त्यहाँनिर उमाऱ्यो भने कुनै बेला एकचोटि, तर सधैँ त उमार्दैन त्यहाँ आन्टीले, त्यहाँ आन्टीले पनि दिन्छ आलु, सस्तोमा पनि दिन्छ, फ्रीमा पनि गरिदिएर हुन्छ।
कोही बेला त्यसरी पनि।
अनि तरकारी चाहिँ दुःख छैन यहाँ। ल त साथीभाइहरू, हाम्रो आजको भिडियो चाहिँ यति नै थियो। धेरै पछि बनाएको छु मैले, यसो गर्दा नि 1 महिना 1.5 महिनापछि बनाउँदैछु, बनाएको भिडियो आज चाहिँ मैले। अनि के कस्तो भयो होला मेरो अगाडिदेखिको बिहानको दिनचर्याहरू हजुरलाई मैले देखाएँ, के कस्तो गर्छु, के के गर्छु, के काम छ मेरो, के नयाँ चिज ल्याएँ भनेर। खासै नयाँ चिज त केही पनि थिएन, त्यही एउटा फार्ममा देख्नुभएको नयाँ भनेको त्यही एउटा हाँस हो। अब बिस्तारै बिस्तारै के के हुन्छ म अपडेट गर्दै हजुरहरूलाई देखाउनेछु। र आजको लागि मेरो भिडियो यति नै। हजुरहरू सबैजना खुसी रहनुहोला। हस् त, जय नेपाल।